जय महाकाली भद्रकाली र मेरा प्यारा गढ सबैभन्दा सबै देवताहरू र मेरा महाकाली भद्रकाली र नरसिंह भगवती र आफ्ना पत्तले देवी तर्फबाट हजुरको माझ म पनि उपस्थित भइरहेको छु। र नमस्ते, मेरो नाम विशाल शर्मा हो, यानि कि विशाल कुँवरी भनेर चिन्नुहोस्। शर्मा यहाँको अतिथि पाहुनाको नामबाट भएको र विशाल कुँवर हो मेरो नाम, अनि मेरो च्यानलको नाम हो विशाल गुणगान च्यानल। र आज मैले एउटा विषयवस्तु लिएर आएको छु। उहाँ एउटा साथी हुनुहुन्छ, मेरो आजको पाहुना हुनुहुन्छ। र दर्शकबिन, यो ढिला नगरिकन त खालि कुरै हुन्छन् होइन, तर लाइक कमेन्ट सब्सक्राइब त गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भिडियो हेरेपछि होइन, कमेन्ट गरिदिनुहोस्, राम्रो लाग्छ लाग्दैन भन्ने होइन। हामीले पनि दिनभर उपासक बसेर हामीले भिडियो बनाउने गर्छौँ, ताकि बेलुकाको लागि भगवान्को पूजा गरेर, अब पूजा गरेर भिडियो बनाएपछि मात्रै खाने गर्छौँ होइन। बिहान जो खाना हुन्छ बिहानको, त्यो खाना नखाइकन फलफुलमै बस्छ, अनि बेलुकातिर पूजा गरेर मात्रै गर्छ। यति मिहिनेत गरेर तपाईँको कुण्डली हेर्छु भने यति एउटा लाइक र एउटा कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। कोही जान्न पाप होइन, धर्मै हो। सब्सक्राइब गरेर कसैलाई आफूलाई नजिक बनाउनु छ, साथी नजिक बनाउनु छ भने त्यो एउटा पाप होइन, धर्म हो। एउटा मानवता सम्झेरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जसलाई यो अन्य साथीको लागि भिडियो गए पनि मैले यो भन्छु, धेरै भिडियो लामो हुन्छ, त्यो कारणले गर्दा 17-18 हो नि त हाम्रो अहिले भिडियो पनि अपडेट। हिजो मात्रै मैले एउटा हाम्रो युट्युब टिमबाट पनि मैले एउटा कुरा गरेर प्रस्ताव राखेको थिएँ, मलाई 26-30 मिनटको यति भिडियो चाहियो भनेर भनेको थिएँ। र हुन्छ, धेरै नआत्तिनुहोस्, कमेडी जस्तै भिडियो बनाउँछु, ठुलो कमेडी टाइपको। र हुन्छ, आजको यति भन्छु। भिडियो हेर्नुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् प्लिज। घटेछ, केही भएछ र तपाईँको लागि केही दिक्कत र कठिनाइ आएछ भने त्यसको लागि जवाब मैले दिन्छु होइन। के हो कि माने त भगवान्, नमाने त पत्थर भन्छ नि, माने त भगवान् नमाने ढुङ्गो हो। र जो रामका नै हो किसी कामका नै भनेर पनि भन्छ। जो रामको भगवान् श्री रामको होइन, पृथ्वीको पैदा ल्याएपछि रामको होइन भने त्यो केही कामको पनि हुँदैन, त्यो बोका हो भन्ने हाम्रो शास्त्रले बताउँछ। र तपाईँले धम्की दिएको होइन, र ढिलो नगरिकन जान्छौँ आजको कुण्डली तर्फबाट। साथी हुनुहुन्छ हेमन्त बुढथोकी मगर र जन्ममिति 2052 4 महिना हो र अब गते भुलेछु भनेर भन्नुभएको छ होइन। र स्थान साउदीबाट भन्नुभएको छ होइन। र उहाँको पिताको नाम थियो अमर सिंह बुढथोकी र माताको नाम छ चन्द्र कुमारी बुढथोकी मगर। उपल्लो पनि मगरै हो, म मगर भन्न भुलेछु, बुढथोकी मगरै हो। र राशिफल कर्कट राशि हो हजुरको होइन। र राशिमा कर्कट राशि भएको नाताले तपाईँको राशिमा अहिले पछि बुध ग्रह थियो र बुध ग्रहले गर्दा अहिले भर्खरै हाम्रो अगाडि मतलब अहिले हाल फिलहाल तपाईँको मङ्गलमा छ होइन। मङ्गलमा हुनको नाते तपाईँको के छ भने तपाईँको शरीर गरम हुन्छ, मतलब कसैले केही भन्दा राम्रो कुरा भन्दैमा पनि गरम पारा हुन्छ अनि गरम हुँदै जान्छ। पहिले पछि फेरि भनेको थिएँ कि के भने त्यहाँनिर हुन्छ। र यो के हो कि तपाईँको मङ्गल ग्रह भनेको यसरी बुझिदिनुहोस् कि मङ्गल तातो पनि हुन्छ, चिसो पनि हुन्छ। सिधै पहिले तात्दै जान्छ, फेरि चिसो हुँदै आउँछ क्या। त्यो भनेको ग्रह भनेको यो मङ्गल ग्रह हो। मङ्गल ग्रहलाई त्यति दोष पनि दिँदैन र कति घातक पनि बनाइँदैन, कति राम्रो पनि बनाइँदैन, मिडियम बनाइन्छ। र मान्नेले राम्रोसँग हेर्ने भने मङ्गल ग्रह पनि त्यति खराब ग्रह त होइन। तर मङ्गल ग्रहलाई धेरै जस्तो मान्छेले, वैज्ञानिकहरूले कसैले पनि भन्छ कि अलिकति खराब ग्रह, तातो ग्रह हो भन्छ। तर हाम्रो कुण्डली मैले हेरेअनुसार त्यति गए गुज्रेको ग्रह पनि होइन, राम्रै ग्रह हो। र पछिल्लो बार बुध ग्रह थियो, बुध ग्रह छँदाखेरि तपाईँले शङ्का गर्ने टाइम अलि धेरै देखिएको थियो। बुढीले बुढालाई शङ्का गर्ने, बुढाले बुढीलाई शङ्का गर्ने देखिन्छ। र बानीतिर जाऊँ, तपाईँको आजको बानी के कस्तो बानी छ त तपाईँको बारेमा। र बानीतिर पहिला सबैभन्दा मलाई बानी देख्दै त उत्सुकता लाग्यो तपाईँको बानीको बारेमा एकचोटि प्रकट गरिदिउँ कि तपाईँलाई यो बानी मेल खान्छ खान्न तपाईँको वास्तविक जीवनमा। र तपाईँको बानी यस्तो छ, सुशील स्वभावको एउटा नियम जस्तै कि सुशील स्वभावको कसैले भन्यो भने पहिला बुझ्नुपर्ने र गतिशील अवस्थाले सहनशील अवस्थाले बुझ्नुपर्ने र बुझेर पछि बल्ल जवाब दिने, कस्तो मान्छेलाई कस्तो जवाब दिनुपर्छ भन्ने तपाईँको मुखमा पहिले बसेको हुन्छ। र पहिला त्यो राम्रोसँग सुनेर पछि बल्ल जवाब दिने, राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै। जस्तै कपी हुन्छ, कपी गरेर अर्कोतिर सेट गरे जस्तो देखिन्छ। र लगनशीलता र सुशीलपन र मेहनती पनि धेरै देखिन्छ। र मेहनती गर्दाखेरि ढुङ्गो जस्तै फोहोरो पनि नभन्ने के मेहनत गर्दाखेरि भन्छ नि मान्छेहरूले, कसैले कोही भी व्यक्तिले भन्छ कि यो चिज फोहोर हो, यसमा गर्नु हुँदैन होइन, पैसाको लागि, धनको लागि होइन, मेहनतको लागि कोही चिज सानो ठुलो हुँदैन, सबै बराबर छ भन्ने तपाईँको दिमागले भन्छ र तपाईँको मनमा छ। र सानालाई आदर, ठुलालाई सत्कार पनि तपाईँको छ हुने ठाउँमा, तर नहुने ठाउँमा त्यही ठुलालाई पनि गद्दार सम्झनुहुन्छ, किनकि हुनपर्छ टाइम अनुसार। जस्तो कि महाकालीले पनि गर्नेलाई राम्रो मान्छे उसलाई उसीकै महाकालीको एउटा अंश हुन्छ, महाकालीको एउटा हमेसा पूजा गर्ने चेलो हुन्छ, तर उसले राम्रो गर्दै गयो भने महाकालीले राम्रो सोच्छ भने नराम्रो भन्यो भने त्यसले आफ्नो चेलो भन्दैन, उसले हानिदिन्छ त्रिशूलले। हो त्यस्तै तपाईँले पनि राम्रो राम्रो काम गर्दै गयो त पाहुना जस्तै एउटा राम्रो संस्कार दिनुहुन्छ भने जो मान्छेले बेकार काम गर्दै हिँडेछ त्यसलाई पछाडि मुखले होइन उसलाई दिमागले दिने गर्नुहुन्छ। यो देखाएको छ तपाईँको बानीमा। र अर्कोतिर जान्छु, बानीमा त आइयो होइन। दोस्रो के छ, धन कमाउनेको मेसोको बारेमा भन्छु। धन कमाउन अति कमाउनु भएको छ र अलिकति धनराशि पनि बचेको छ, र धनराशि फेरि बचेछ, म पनि पछि लाग्नु परेछ। अनि चाहिँ त्यसमा मजाक गरे होइन, को कुण्डलीमा छ त्यो गरेको। र साथीभाइहरूले के भन्छन् कि हाँसेर मजाक गरेर बोलेको चिजलाई कहिले पनि मजाकमा नल्याइदिनु, कि जो भी मजाक हुन्छ मजाक मस्तीमा हुन्छ, हामी कति पीडा सहेर बस्नु भने जस्तै नगर्नु। कि जो मैले कुण्डलीमा जो देखेको छु त्यही बताएको छु, कोही ठाउँमा मैले सुनेको थिएँ होइन। र अन्दाज यो हो कि तपाईँले पनि दिलसित एउटा भगवान् मान्नुहोस् त, एकचोटि मान्नुहोस् कि तपाईँ एक ठाउँमा अकेला एक्लो ठाउँमा गएर बसिदिनुहोस् त, तपाईँलाई कोही पनि नसोचिकन सिर्फ ओम सम्झिनुहोस् त 100 चोटि। म गलत बोलेको भए भगवान् अगाडि छातीमा रुद्राक्ष छ, रुद्राक्ष कसैले यहाँ झुट बोल्नु माथि आउनु पर्दैन अरे मलाई, त्यस्तो नसोच्नु होला कृपया, किनकि हामी सबै अन्य भगवान्को अगाडि छौँ। हामीले पनि तपाईँको लागि केही त्यस्तो नराम्रो व्यवहार गरे होइन, नराम्रो भने होइन, जो कुण्डलीमा छ त्यही बताएको छु। र मैले सुन्नमा आएको थियो र माइन्ड नगर्नु होला यस च्यानलमा भन्यो भनेर। र दोस्रो के छ भने तपाईँको आजको यो कतिपय इन्सानले तिरस्कार गरेछन्, कतिपय इन्सानले झगडा गरेको मुडमा पनि भेटिन्छ। र कोही तपाईँको गन्य मान्य जस्तै फोन भयो, सुन चाँदीहरू हराएको देखिन्छ र कोही लफडामा पनि फसेको देखिन्छ। र दुःख घरबाट सताउने, अनि एउटा त आफ्नो जन्म घरबाट सताउने र एउटा अर्को कर्म घरबाट सताउने भने जस्तो देखिन्छ। जस्तै तपाईँले दुई ठाउँ घर रहेछ तपाईँको, मतलब कि बास बस्ने पनि एक ठाउँ, जस्तै आफ्नो फ्यामिली बस्ने ठाउँ एक ठाउँ र आफ्नो मम्मी पापा बस्ने एक ठाउँ भनेर दुई ठाउँ घर देखिन्छ यहाँ। र घर देखिने जो तपाईँको बुढो घर छ त्यहाँनिर माथितिर एउटा ठुलो बाँसको बोटो हुनुपर्छ होइन, झर्दाखेरि बाँसकै बोटो देखिन्छ होला त्यहाँ। त्यो बाँसको बोटोदेखि तलतिर घर पर्छ अरे तपाईँको होइन, त्यहाँ मैले सुनेको थिएँ। त्यो घरमा यता पनि घरकाले पनि दबाब दिएको छ र बाहिरी आफ्नो घरतिरको पनि दबाब दिएको छ। भन्नुहोस् कि जन्म घरतिरको पनि दबाब दिएको छ तपाईँलाई, अरू जहाँ आफ्नो फ्यामिली छ उताबाट पनि दबाब आएको छ। यो दबाब आएको के हो कारणले भन्दाखेरि धनराशिको बारेमा होइन। धनराशि भनेको सबको मुखमा ओम ओम जस्तै भइरहेछ आजभोलिको जिन्दगीमा हेर्नुहोस्। र के हो कि ग्रह कुण्डलीमा शुक्र ग्रह र बुध ग्रह र मङ्गल ग्रह भएको नाते मङ्गल ग्रहले तताउने काम गर्छ। सबै एरियालाई आफू एक्लो अवस्थामा देखिन्छ अहिले कि जस्तो म मान्नुहोस् म एउटा रुखको टुप्पामा छु र अन्य साथीहरू अन्य जो हाम्रा बुवा मम्मी सबै जो भी हुनुहुन्छ भैँमा हुनुहुन्छ, रुखमा काँटा छ र त्यहाँ बारुलाहरू पनि उडिरहेछन्। इक्जाम्पलको लागि भनेको छु, ए बारुला पनि उडिरहेछन् भने आफूलाई कति टोक्या त बारुलाले, आफूलाई कतिले टोक्या त मौरीहरूले, त्यो भएका रुखमा भई जमिनमा भएकोले देख्दैन, ऊ उडिरहेको पात हरेक पातले छेकिरहेको हुन्छ। त्यस्तै तपाईँको नि जवानी बढ्दै गएको छ, दिन पनि बढ्दै गएको छ, तर धन पनि कमाउनु भएको छ र सही सदुपयोग कोही पैसा भएको छन् त कोही धनराशि पनि भएको छन् त कोही धनराशि नभएको देखिन्छ, कोही धनराशि फसेको पनि देखिन्छ र कोही धनराशि बिना अर्थमा काम नलाग्ने ठाउँमा पनि गएको छ। र तपाईँको मनमा दोस्रो सवाल आउँछ कि मैले यत्रो कमाउँछु, मेरो घर अझै बनेको किन छैन त, आफ्नो व्यक्ति घर त आफ्नो हातले बनाउने घर किन बनेको छैन त भन्ने सवाल आउँछ होला। यो सवालको लागि तपाईँले अझै एक साल पर्खिनुपर्छ, यानि कि मङ्सिरसम्म पर्खिनुपर्छ। वैशाखबाट तपाईँको लागि बुध ग्रह आउने छ। बुध ग्रह आएपछि बुध र शनि र बुध शनि र बृहस्पति, यी तीनवटा आयो भने तपाईँको ग्रह मजबुत हुनेछ। त मजबुत हुनभन्दा पहिला एउटा दुईवटा बाटामा एकदम ठुलो अडखर आउनेछन्। अड्खरलाई तपाईँले कहिले पनि आफ्नोमा सजिलो छ भनेर नसम्झिनु होला। जस्तै एउटा सौता गरा देखिन्छ, एउटा पितृले नै सुख दिएको छैन, पितृले नै तपाईँलाई सही सलामत दिएको छैन, पितृको पनि पूजा गर्नुभएको छैन तपाईँले घरमा। र पितृको श्राद्ध र तिथि मिति जो भी तपाईँको बुवा छन्सम्म तपाईँले गर्ने त होइन, र तपाईँको बुवा भएपछि तपाईँको बुवाले गर्नुपर्ने थियो, र तपाईँको बुवाले नगरेपछि तपाईँलाई पर्ने दुःख र तपाईँको बुवाले नगरेको खण्डमा तपाईँले गर्नुपर्ने अवस्था आउँछ। र त्यति पितृकोबाट पनि दुःख छ। र घरमा तपाईँको जो बुढो घर छ, जहाँ तपाईँको जन्म भएको थियो, जहाँ तपाईँ मम्मी बुवाहरू अहिले हुनुहुन्छ, त्यो घरमा अहिले पितृहरू छैन घरमा। र पितृलाई बाहिरबाट ल्याउनका लागि धेरै कुरा कोसिस गर्नुपर्छ। र घर बुढो घरमा पनि धेरै दुःख छ र त्यहाँ पनि धेरै बिमारहरू एक छाडी एक, एक छाडी एक बिमार भइरहेका छन्। र यो बाहिरी एउटा आत्मा घुमिरहेको छ तपाईँको घर वरिपरिदेखि ल्याएर आफ्नो घर सन्तानसम्म। र धेरै जस्तो क्षति पुऱ्याएको घरमा छ, बुढो घरमा जहाँ तपाईँको जन्म भएको थियो त्यो घरमा छ। र त्यो घरबाट त्यो जबसम्म तपाईँले बाहिरको आत्मा भगाउनुहुन्न तबसम्म पितृले पहिला त पितृलाई बुझाउनु पर्ने हुन्छ। जब घरको पितृ नै एक्टिभ भएनन् भने बाहिरी बुढी आत्माले सताउने गर्छ। र घरको पितृलाई एक्टिभ गर्नका लागि तपाईँले आफ्नो पितृ पूजा गर्नुहोस्, श्राद्ध हुन्छ, तिथि हुन्छ होइन, सब कुछ हुन्छ, यो पूजा गर्नुपर्छ र स्थान गर्नुपर्छ पूजाको। त्यसपछि कहाँ बस्ने भगवान्हरूलाई सही सलामत जग्गा दिनुहोस्। त्यसपछि बल्ल घरका पितृहरू एक्टिभ भयो भने बल्ल मात्रै तपाईँको कुराहरू एक्टिभ हुन सक्छन्। हेर्नुहोस् त, त्यसरी हुँदैनन्। त्यसरी तपाईँ नसोच्नुहोस् कि म एक्टिभ छैन भनेर। तपाईँको पितृ एक्टिभ छैन अहिले, तर पितृ एक्टिभ भयो भने मात्रै तपाईँको बाहिरी दुष्टहरूभित्र जान सक्दैन। तर आत्माले, बाहिरी आत्माले, अरूको आत्माले तपाईँको घरहरू घेरेको कारणले गर्दा हर बिरामीहरूको एक एक पानाको हिसाब लिएर आएको छ, यो याद राख्नुहोस्। अनि चाहिँ दोस्रो के हो कि सबैको घरको एउटा पनि बाटा घरबाट निक्लिनुहुन्छ, घरबाट निक्लेपछि तपाईँलाई बाटामा आउँदाखेरि घरबाट निक्लिँदा एउटा दिमाग हुन्छ, अनि बाटामा जाँदाखेरि अर्को दिमाग किन हुन्छ तपाईँसँग भन्नुहोस्। तपाईँले मलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस् कि जब तपाईँ घरबाट राम्रो मुखले निक्लिनुहुन्छ बाहिर, घरको फ्यामिली सोचेर निक्लिनुहुन्छ, अनि घरबाट बाटामा आधी बाटामा गएपछि मन किन चेन्जेस हुन्छ भन्नुहोस्। आत्मा छ या छैन तपाईँले आफै सम्भव गर्नुहोस्। अगर छ भने कमेन्ट बक्समा गएर बताइदिनु होला होइन। तपाईँको घरबाट निक्लिन भन्दा घरबाट पहिला निक्लिनुहुन्छ, तपाईँ घरबाट निक्लेपछि केही दूरी मान्नुहोस् कि आधा एक घन्टाको आधा नै, आधा पनि धेरै भयो, 15 मिनटको बाटो अगाडि गएपछि तपाईँको मन किन यस्तो एक्कासी चेन्ज हुन्छ? फेरि घरभित्र जाँदाखेरि हप्को हप्को तातो तातो जस्तो किन गराउँछ? र आफ्नो सन्तानलाई देख्ने उतिखेर झगडाको मुड आउँछ, उतिखेर झगडा शान्त हुन्छ फेरि, त्यस्तो मुड गराइदिएको छ तपाईँको घरमा। र दोस्रो के हो कि धन कमाएको छु कहाँ गयो, धन अलिकति बच्यो अलिकति कहाँ गयो, यति पनि नोटिस गर्नुहोस्। अगर झुट छ कुण्डलीमा त मलाई कमेन्ट बक्समा गएर भनिदिनुहोस् झुट छ भनेर। तर यो एकदमै मैले आजसम्म हेरेको छु, 8-10 जना भइसक्नुभयो साथीहरू, तर यसमा अलि अजिब छ देखेको छु मैले तपाईँको। किनकि मैले यो हेर्ने हो भने यहाँ गुछुङ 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 जब इन्टरनेट खोलेपछि, जब तपाईँले कसैको युट्युब खोल्नुहोस् या के चाहे कोही फेसबुक खोल्नुहोस्, गुछुङ मुछु सबै थरीका कुराहरू आउँछन् नि त्यहाँ। जस्तै कसको बुढीहरू पहिला भयो, कहाँ के भयो के भयो, अनि त्यस्तो सबै गुछुङ गुछुङ आउँछ नि। हो त्यसै हामीले पनि तपाईँ कुण्डली हेर्ने नि कैयौँ प्रेसरहरू आएका छन् कि कैयौँ प्रेसरहरू आएछन्। जस्तै टङ्की पानी खोल्न भने एक फुल भएको टङ्की खोल्न भने त्यो बन्द गर्न अब एकदमै गाह्रो हुन्छ नि, हो त्यस्तै प्रेसर छ कि यस कुण्डलीमा। त मैले कसरी व्यक्त गर्दै भिडियो लामो हुन्छ, 1-2 घन्टाको भन्ने भने पुरै हिसाबले भनिदिने भने 2 घन्टाको तपाईँको भिडियो बन्छ यस्तो हिसाबले भन्ने नि। तर मैले मुख्य मुख्यहरू टिकट गरेको छु, गाह्रो नमानिदिनु होला यस्तो भन्यो भिडियोबाट भनेर। तर यो दुःखको लाग्दो कुरो हो, न त तपाईँको घरको पितृबाट सुख शान्ति छ होइन, न त तपाईँको घर मम्मी पापाबाट सुख शान्ति छ, न त छोराछोरीबाट न स्वास्नीबाट सुख शान्ति देखिन्छ। यसमा सुख शान्ति कसरी देखिन्छ भन्नुहुन्छ भने श्रीमतीजीले पनि बुझिदिनु पर्ने कुरा आउँछ कि श्रीमान कस्तो ठाउँमा छ, अनि चाहिँ घरको आमा बुवाले पनि बुझिदिनु पर्छ कि छोरो कस्तो ठाउँमा छ। छोरो सिङ्गी एउटा पातमा अडिरह, त्यो पात कतिखेर सुकेर झर्ने थाहा हुँदैन होइन, छोरो मान्छे दुनियाँ हुन्छ। र हामीले पनि यो कुण्डलीमा म यस्तै विचित्र देखाएको छु कि म पनि त्यस्तैमा फसेको थिएँ पहिलो, यहाँभन्दा 8 साल पहिला त्यस्तैमा फसेको थिएँ जस्तो म अहिले हुनुहुन्छ तपाईँ। र बिस्तारै बिस्तारै हुने चिज हो, तर यति धेरै प्रेसर छ क्या, कुकरमा पनि प्रेसर राख्यो भने धेरै भयो भने पोड्किन्छ क्या, त्यस्तो प्रेसर दिनु हुँदैन। जो मेरो माताले भनेअनुसार त्यो प्रेसर धेरै, यति प्रेसर दबाब के मानौँ कि हामीले एउटा टिचरले एउटा विद्यार्थीलाई मात्रै दबाब दियो भने त्यो धेरै प्रेसर भयो, अनि चाहिँ त्यो टिचरले सबैलाई दबाब दिन्छ नि एक्टिभ भयो क्या। त्यस्तो सोचिदिनुहोस् कि यो सबैले एक्टिभ गरे जस्तो छ क्या यहाँ, बुझ्नुभयो? त्यो भएर एउटाको प्रेसरले भए पर कुकर पड्किने थिएन, जताततैको प्रेसरले गर्दा तपाईँलाई दिमाग ह्याङ भइरह, के गर्ने हो के गर्ने होइन भन्ने सोचिरह, त्यो कारणले गर्दा धेरै उ भएको छ होइन। र तपाईँको दोस्रो आउँछ त तपाईँको भगवान्को नाम के हो त? इष्ट भगवान्को नाम, जो तपाईँले पूजा गर्ने भगवान्को नाम हो, भगवान् शिव हुनुहुन्छ। यहाँलाई पूजा गर्नु होला। जब तपाईँलाई दुःख पर्छ, कष्ट धेरै आउँछ भने यहाँको पूजा गर्नु होला। अगर ब्राह्मण होइन मगर हो भने जनै लगाउन पनि मिल्छ, लगाउनुहोस्। अगर तपाईँको मन सफा भए लगाउन मिल्छ। यहाँको पूजा गर्न मिल्छ, लगाउनु पूजा गर्नुपर्छ। हर शिवलिङ्गमा जल चढाइदिनु होला। यो दुःख अत्यन्तै जल्दी कष्ट हुन्छ। यसको मन्त्र म तपाईँलाई दिउँला। यो सिद्धि मन्त्र जो मान्छेले परेसान गर्छ त्यसको नजर तल झर्छ क्या। कस्तो नजर तल झर्छ भने जो मान्छेलाई मभन्दा ठुलो हनुमान हो, के अरे हनुमानभन्दा ठुलो म हो भनेर भन्छ नि, त्यो हनुमानले फेरि के गरिदिन्छ भने म ठुलो हो, तँ सानो होस्, तँ मुनि बस, तँ अझै माथि जान उमेर भएन, मभन्दा ठुलो हुने उमेर भएन भनेर शिवजीले भनिदिनुहुन्छ। शिवलिङ्गमा जल दुध चढाउनु पर्छ हजुरले, यसलाई शान्ति गर्नको लागि जो तपाईँमाथि भड्किरहेछ क्या, प्रेसर दिइरहेछ। यो सोच्नुहोस् तपाईँले, यो बुझ्नुहोस् पहिला। गरा बहुत अप्ठ्यारा छ तपाईँको अगाडि गएर। र दोस्रो के भन्छ भने अब यो एउटा कुरा हुन्छ, जग्गा जमिन चाहियो, कोही पनि केही कुरो गर्नु पऱ्यो भने मलाई फोन चाहियो, घरको सल्लाह, सबै घरको सल्लाह चाहिन्छ तपाईँको लागि। तपाईँलाई डर पनि छ कि घरको सल्लाह मैले लिनुपर्छ, सबै घरको सल्लाहले चल्नुपर्छ भन्ने देखाउँछ। र जहाँ बस्नु भएको त्यो चौको नछुन्नुहोस्, जहाँ टेक्नु भएको त्यो धरती नछोड्नुहोस् भन्ने तपाईँको धारणा होइन। जहाँ पुग्ने म मेरो अधिकार छ, म पनि जहाँ पुग्छु भन्ने तपाईँको भनाइ हुनुपर्छ। यसरी हुँदैन। यो दबाबको धेरै ऊ छ। र व्यापारतिर आउँछ। व्यापारतिर आउँदाखेरि तपाईँको व्यापार राख्छु मैले भन्नुहुन्छ भने एउटा छ स्टेसनरी कापीको दोकान सुक्छ होइन। अरू दोस्रो आएको छ तपाईँको सुर्ती मदिरापान भन्छ, सुर्तीहरूको दोकान सुक्छ। र अर्को आएको छ फोटोग्राफको दोकानको सुक्छ। अनि चाहिँ अर्को आएको छ कृषि व्यवसाय, मतलब कुखुराहरू पाल्नेको यो पनि दिएको छ तपाईँकोमा। र अर्कोतिर जान्छु। र अर्कोतिर के छ भने तपाईँको राहु केतु कहिले आउँछ त मेरो कुण्डलीमा भन्ने जवाब आउला। राहु केतु यो साल वैशाखबाट तपाईँको हुन त यी 24 घन्टा मात्रै हुन्छन् राहु केतु कुण्डलीमा आएपछि होइन। 24 घन्टा उनको अब टाइम हुन्छ र 24 घन्टा उता हुँदैन। तर यिनको रहस्य हुन्छ, जहाँ मान्छे बस्यो त्यहाँ बसेको खुट्टाको डाम हुन्छ, चप्पलको निशान हुन्छ, त्यस्तै निशान त त्यहीँ रहन्छ क्या। राहु केतु हर उसमा राशिमा हर कुण्डलीमा प्रवेश गरिराख्नुहुन्छ। त्यो कारणले गर्दा जहाँ बस्यो त्यसको पाइला हुन्छ क्या, त्यो पाइला भए पर अति शुभ हुन्छ। तपाईँको अग्लो वैशाखदेखि लिएर फागुनसम्म एकदम शुभ छ। र तपाईँको शुभ यात्रा शुभ पर्सेन्ट तपाईँको 55 मतलब 55% शुभ दिन देखिन्छ, 55%। र रातो प्लस प्यालो प्लस सेतो कपडा शुभ हुन्छ। हर शुक्रबार सेतो प्यालो रातो कपडा धेरै निकट राम्रो हुन्छ र राम्रो देखिन्छ। र झगडा र कलह र एक्सिडेन्ट देखिएको छ। आरामसित र विधिगत रूपले हिँड्नु होला। र अगर तपाईँले यो सङ्कटबाट बच्नु छ भने शिवलिङ्ग धेरै पर्दैन, 150 रुपियाँ पर्छ, खरिदेर ल्याएर त्यसलाई दुध चढाइदिनु होला। हरबार फुल नुहाएर शुद्ध भएर गङ्गा जलले सफा गरेर अनि चाहिँ शिवलिङ्गमा दुध चढाउनु होला। अनि चाहिँ म चाहिँ एउटा मेसेन्जरमा मन्त्र दिन्छु, मन्त्र उच्चारण गरेर 101 बार यो मालाको यस्तै माला हुन्छ, नभए एउटा 7वटा ढुङ्गा ल्याएर के अरे 101वटा ढुङ्गा ल्याएर राखेर 101 बार एकदम विधिगतले फोकस गरेर दिमाग कतै नलगाइकन त्यो मन्त्र उच्चारण गर्नु होला। र जल चढाइदिनु के अरे दुध चढाइदिनु होला, सब कुरा ठिक हुन्छन्। भिडियो लामो भएको कारणले गर्दा यति नै, अर्को भिडियोमा बनाउँछु। हस् त, धन्यवाद।